केवल पानी।
ड्याडी चाहिँ रिक्स लिन अलिकति नडराउने मान्छे जस्तो लाग्छ मलाई चाहिँ, होइन।
सलन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पारिन्छ भने चाहिँ हट अब काम कम गर्नु पर्यो। ओहो मैले चाहिने भन्दा बढी काम गरेछु। अथवा सबले शोभित बस्नेत रित्तिए भने पूर्णबहादुरको सारङ्गी चल्दाखेरि सबैजनाले अब रुवाउने फिल्म चल्यो भन्ने हुन्छ। फेरि बाह्र गाउँ चल्दाखेरि होइन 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 कहाँ फाइटको फिल्म चल्दो रहेछ नि भन्ने भनिहाल्छ। चल्ने फिल्मलाई हलवालाले सो दिँदैन भनेर म मान्दै मान्दिनँ। मलाई रित्ताउँछ भनेर कहिले पनि डर लाग्दैन। सुरुमा मेरो पहिलो फिल्म पहिला राजकुमार गर्दाखेरि मलाई रित्ताउँछ कि भन्ने डर लागेको थियो। त्यसको लगत्तै मैले 3वटा फिल्म सिल्भर जुब्ली फिल्म दिएँ त्यति बेला, आर्मी, कर्णवीर, अग्निपथ। त्यसपछि आएर न मैले चाहिँ अरूलाई रित्याएँ जस्तो लाग्यो। त्यसपछि फेरि एक दुईवटा शक्ति के के फिल्म बनाएको थिएँ, फेरि सबले मलाई रित्याउँछ कि जस्तो लाग्यो, अथवा सबले शोभित बस्नेत रित्तिए भने। फेरि त्यसपछि दुर्गा, चिनो, कन्यादान, बारुद, धुमवान आउँदाखेरि होइन शोभित बस्नेतले चाहिँ रित्याउँछ भन्ने हुन्छ होइन। तर जब 70को दशकमा आएर यति धेरै काम गरेछु, मलाई लाग्यो कि ओहो काम धेरै भयो, मेरो परिवार खोइ त भन्ने जब फिल भयो र त्यो फिल भएपछि त्यो पनि फिल कसरी भयो भने एउटा सानो मैले भनिहालेँ। सलोनसँग सलोन बिहान, म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। अनि एक दिन चाहिँ मेरो बाथरुमको अगाडि म यसरी सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोधेँ कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले नि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेको छ कि एउटै घरमा बसेँ। यस्तो हेरेर मैले के भने तेरो हाइट कति भनेर सोधेँ कि। अनि त्यति बेला मलाई के फिल भयो भन्दा ओहो मैले चाहिने भन्दा बढी काम गरेछु। मेरै घरमा सलन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पारिन्छ भने चाहिँ हट अब काम कम गर्नु पर्यो भनेर। त्यसपछि यो 10 वर्ष चाहिँ म डाइरेक्सनबाट टाढै बसेँ कि निर्माणमा आएँ। निर्माणमा आउँदा त्यति धेरै टाइम दिन पर्ने थिएन, गाँठ मात्रै निकाले पुग्थ्यो या खोजे पुग्थ्यो होइन। त्यसले गर्दाखेरि त्यसमा लागेँ। र यसपछि जब पिआरमा लागेपछि अब चाहिँ होइन अब फेरि गर्नुपर्छ, अब किनभने सबै आफ्नो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके, छोरा आफ्नो ठाउँमा छ, छोरी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, नातिनी समेत गाँठ कमाउने भइसक्यो अहिले त हामीभन्दा बढी होइन। त्यसले गर्दाखेरि चाहिँ अब होइन अब चाहिँ मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर बिचमा पहिला अग्निपथ, आर्मी, कर्णवीर, दुर्गाको बेला चाहिँ म राम्रो फिल्म बनाउनुपर्छ भन्ने सोच्थेँ। बिचमा आएर चाहिँ राम्रो होइन, म बाँच्नुपर्छ, काम चलाउ फिल्म बनाउनु भन्ने भएको थियो आफ्नो पर्सनल आवश्यकताहरूले गर्दा। तर अहिले आएपछि चाहिँ सबैजना इस्ट्याब्लिस भएर अब फेरि गजब गराउनुपर्छ भनेर पिआरबाट फेरि सुरुवात गरेछु। यो दोस्रो जन्म हो मेरो पिआर फिल्म चाहिँ एज अ डाइरेक्टर शोभित बस्नेतको दोस्रो जन्म अझ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु। र त्यो विश्वासलाई सबभन्दा राम्रो शोभित बस्नेतलाई फिल्म बनाऊ नबनाऊ फेरि जहिले पनि चिन्ने बनाउनु चाहिँ तपाईँ मिडियाहरू हो। म जहिले पनि पहिलो मेरो श्रेय दिन्छु मेरो मिडियाहरूलाई, जसले गर्दा शोभित बस्नेतलाई बचाइराख्नु भएको छ। र अहिले शोभित बस्नेतको साथसाथमा पिआरलाई पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु।
दाइ, मेरो एउटा लास्ट प्रश्न थियो दाइ, यो हामीले पछिल्लो ट्रेन्ड हेर्ने हो भने अलिकति रुवाउने फिल्महरू बेसी चलिरहेको छ र उत्तम दाइले पनि अघि भनिहाल्नुभयो, अलिकति रुवाउनुहुन्छ यो फिल्ममा, अलिकति रुइन्छ नि भन्नुभयो। पिआरमा चाहिँ के रुवाउने मात्र छ कि अरू पनि छ समुद्र?
होइन, यहाँ के हुन्छ भने जस्तो पूर्णबहादुरको सारङ्गी चल्दाखेरि सबैजनाले अब रुवाउने फिल्म चल्यो भन्ने हुन्छ। बेहुली फ्रम मेगौली चल्दाखेरि ओहो होइन होइन हँसाउने फिल्म चल्दो रहेछ भन्न थालिहाल्छन्। फेरि बाह्र गाउँ चल्दाखेरि होइन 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 कहाँ फाइटको फिल्म चल्दो रहेछ नि भन्ने भनिहाल्छ। यहाँ चाहिँ रुवाउने फिल्म जुन फिल्म चल्यो यस्तो चल्दो रहेछ भनेर पछि लाग्ने हो। तर पिआरको क्रममा चाहिँ रुवाउनेलाई पछ्याएको पनि छैन, हँसाउनेलाई पछ्याएको नि छैन, अथवा द्वन्द्वात्मक कुरालाई पछ्याएको नि छैन। हामीहरूको समसामयिक कुरालाई पछ्याएको छु पिआरमा, जसमा कति ठाउँमा हाँस्नुहुन्छ, कति ठाउँमा रुनुहुन्छ, कति ठाउँमा नाच्नुहुन्छ, तर अर्काको कुरा देखेर ओहो होइन कि यो त मेरो कुरा हो भनेर अनुभव गर्नुहुन्छ। त्यो चाहिँ मैले पिआरमा देखाउनु खोजेको छु, कसैको पछि लागेको छैन म चाहिँ।
सर, एउटा क्वेसन। अहिले रिसेन्टली चाहिँ के भइरहेछ भने मुभिजहरूको सो पाइएन भन्ने ट्रेन्ड एकदमै धेरै छ सर। अनि त्यसपछि कुनै पनि मुभी अगाडिको 2 दिन 3 दिन चल्न भने मैले सो पाइनँ पाइनँ भन्ने कम्प्लेन्ट सुनिरहेकै हो रिसेन्टली। हजुरले चाहिँ हजुरको डिस्ट्रिब्युटर टिमसँग कतिको काम गरिरहनु भएको छ र यो हुन नदिनको लागि हजुरले के गरिरहनु भएको छ?
फिल्मको सो पाएन भन्ने कुरामा चाहिँ मैले कहिले पनि डिस्ट्रिब्युटरसँग डिस्कस गर्दिनँ।
किन गर्दिनँ भने फिल्मको सो पाउनलाई निर्मातालाई भन्दा पनि बढी टेन्सन चाहिँ हलवालालाई हुन्छ। किन भन्दा एउटा फिल्म तपाईँ हेर्न जानुभयो भने एकजनामा 1000 रुपियाँ खर्च हुन्छ, त्यसमा तपाईँले 350को टिकट काट्नु होला, त्यो 350मा तपाईँको 150 रुपियाँ चाहिँ निर्माताको हातमा पर्छ, भनेपछि 850 त हलवालाको नाममा जान्छ नि। चल्ने फिल्मलाई हलवालाले सो दिँदैन भनेर म मान्दै मान्दिनँ, किनभने हलवालाले चल्ने फिल्म आओस् जसले गर्दा, किनभने 85% त हलको आफ्नो खल्तीमा जान्छ नि, अनि खल्तीमा जाने भएपछि उसले सो चाहिँ किन नदिने नि चल्दा चल्दै। त्यसले गर्दा जसको फिल्म चल्दैन नि त्यसले चाहिँ मैले सो पाइनँ भनेर भन्छ, जसको फिल्म चल्छ नि ओहो गजब भनेर भन्छ। र सोको कुरा गर्दाखेरि परान चल्दाखेरि कहाँ चाहिँ सो पाएको थियो त होइन? यस्ता धेरै उदाहरण, सारङ्गी चल्दाखेरि चाहिँ कहाँ सो पाएको थियो त? चल्योपछि आफै हलले सो दिन्छ, हलले सो दिँदैन निर्मातालाई मार्यो भन्ने विश्वास चाहिँ म कहिले पनि गर्दैन।
भनेपछि सर पिआरले राम्रो सो पाउँछ भन्नेमा हजुर एकदम सन्तुष्ट हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ?
राम्रो सो होइन, ठिक्क सो पाउँछ भन्ने म कन्फिडेन्स छु र पछि राम्रो बनाएर लान्छु म चाहिँ। पहिले राम्रो भनेर भयङ्कर भएर 2 दिनमा नराम्रो बनाउन, ठिक्क सो पाउँछु भन्ने मलाई कन्फिडेन्स छ। मेरो आरआर फिल्मको रोहित रत्नले यसमा लागिराख्नु भएको छ, त्यसपछि राम्रो बनाउँछु भन्ने चाहिँ ममा विश्वास छ।
Thank you sir.
Thank you.
Thank you so much for joining us.
Okay, नमस्कार सबैजनालाई अनि thank you so much तपाईँहरू आइदिनु भयो सधैँ जसरी नै ड्याडीले भन्ने बित्तिकै। मुभीको बारेमा त सबैजनाले नै भनिसक्नुभयो, पिआर के रिलेटेड हो, बाहिर सुटिङ भएको, स्टुडेन्टहरूको स्ट्रगल भनेर। मलाई चाहिँ ड्याडीको बारेमा चाहिँ के भन्न मन लाग्यो भने ड्याडी चाहिँ रिस्क लिन अलिकति नडराउने मान्छे जस्तो लाग्छ मलाई चाहिँ होइन। बी नयाँ कलाकारहरू सबैजना जति पनि पोस्टरमा कलाकारहरू देखिराख्नु भएको छ उहाँहरू सबैजना नयाँ, सबैजना स्टुडेन्ट र होइन। अनि त्यसरी चाहिँ ड्याडीले रिस्क लिन डराउनु भएको छैन। लाइकवाइज हाम्रो स्क्रिप्ट राइटर मेरो बिनाजु, उहाँको फर्स्ट राइटिङ भए पनि मुभी फ्लोरमा जानुभन्दा अगाडि नै मैले चाहिँ स्क्रिप्टहरू पढेको थिएँ अनि म आफै पनि एकदमै इम्प्रेस भएको थिएँ कि यस्तोसम्म लेख्नु भएको छ, अब कस्तो हुन्छ होला प्रेजेन्टेसन, जस म एकदमै इम्प्रेस भएको थिएँ। अनि त्यही अनुसारको मुभी हेर्न पाउँदाखेरि चाहिँ नयाँ भाइ बहिनीले गरेको काम अनि बिनाजुले लेखेको स्टोरी, ड्याडीले बाहिर बसेर पनि यसरी मुभीलाई प्रेजेन्ट गर्न सक्नुभएको देखेर चाहिँ I'm really happy. अनि अब मङ्सिर 26 गते सबैजनालाई देखि नै हाल्नुहुन्छ अनि ड्याडीलाई पनि अल the best भन्न चाहन्छु, हामी आफै घरको सबैजनालाई पनि अल the best भन्न चाहन्छु। अनि लाइक मैले भनि नै रहेँ ड्याडीले रिस्क लिन डराउनुहुन्न भनेर हाम्रो निर्सा अङ्कल र हाम्रो गौरी आन्टीलाई फर्स्ट टाइम यसरी नचाउनु पनि भएको छ होइन। तपाईँ सबैजनाले धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो टाटा बाई बाई सङ पनि, यसरी नै मुभीलाई पनि माया गरिदिनु होला। Thank you so much.
Okay, so कसरी देख्नु भएको छ एज अ फिल्म मेकर पनि र उहाँको बोलीलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ?
धन्यवाद। यसको प्रश्नको जवाफ तपाईँले दिइसक्नु भएको छ, किनभने उहाँ एउटा स्पष्ट वक्ता, कसैको हानि नोक्सानी नगराउने, आफ्नो कर्ममा सधैँ लागिरहने, सम्भवतः नेपालमा सबैभन्दा धेरै चलचित्र निर्देशन गरेको व्यक्तित्व र उहाँको धेरै चलचित्रहरूमा मैले पनि अभिनय गर्ने मौका पाएको छु। र उहाँ एउटै कुरा के भन्नुहुन्छ भने चलचित्र र यो हाम्रा दर्शकहरू भनेका हामी एक परिवार हौँ। हामी परिवार भइसकेपछि कहिलेकाहीँ परिवारमा बसेर खाना खाँदाखेरि कहिलेकाहीँ अलिकति नुन चर्को होला, कहिले नुन कम होला, तर त्यसमा चाहिँ सबैजनाले हामी चित्त दुखाउनु पर्ने अवस्था नै छैन। उहाँ स्पष्ट हुनुहुन्छ, स्पष्ट कुरा गर्नुहुन्छ, जहिले पनि राम्रो कर्ममा लागिरहनु भएको छ। र मान्छेलाई के हुन्छ भने हाम्रो समाज, नेपाली समाज चाहिँ के छ भने अर्काको देखी सोखी गरेर कुरा काट्ने। अब शोभित बस्नेतले त अब यो नेपाल इन्डस्ट्री खाने भयो भनेपछि अब यसलाई कसरी खुट्टा तानेर झार्ने भन्ने मनस्थिति पनि छ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले थुप्रै चलचित्रहरू बनाउनु भएको छ, अहिले पनि युट्युबमा हेर्न सकिन्छ, सबै एक से एक नै छन्। अब अघि नानीले भने जस्तै डाँडाको त्यो बर्फी बल पनि, त्यो चलचित्र पनि त्यो एउटा हाम्रो के उ थियो नि के कोभिडको टाइममा पर्या भएर त्यसलाई चाहिँ सबै हलमा चलचित्र कसैले पनि नचलाउने अवस्थामा उहाँले चाहिँ सिंह आँट गरेर नेपाली चलचित्रलाई चलायमान गराउनुपर्छ भनेर त्यसरी हलमा लगाउन आँट गर्नुभयो र नेपाली चलचित्रलाई चलायमान बनाउनु भयो। त्यसले गर्दाखेरि त्यो चलचित्र चलेन भने एभरेज चलेकै हो, नचलेको होइन। त्यसले गर्दा अब अहिले बनाएको यो पिआर मुभी 26 गतेदेखि दर्शकहरूले हेरेपछि उहाँसँग निराश हुनुपर्ने अवस्था छँदै छैन।
उहाँको निरन्तर काम राम्रो छ। अब उहाँलाई मैले भनिहालेँ नि, सो अलिकति सत्य कुरा गर्नेहरूलाई चाहिँ मान्छेले चाहिँ जहाँ पनि हेप्ने गर्छन्, किनभने कुरा काट्ने त्यो गर्दाखेरि उहाँले जतिसुकै उहाँलाई जे गरे पनि उहाँको परिवारै चलचित्रमय छ। त्यही गर्दा उहाँ अहिलेसम्म चलचित्र बाहेक केही छैन। मैले त उहाँलाई नाटक खेलेदेखि देखेको मान्छे, नाटक टेलिफिल्म गर्दै गर्दै अहिले ठुलो पर्दाको चलचित्रहरू गरिरहनु भएको छ। अनि अर्को कुरा उहाँले अघि त्यो अस्ट्रेलियाको कुरा गर्नुभयो। अस्ट्रेलियाको जुन कथा व्यथा यो सबैको घर घरको कथा हो। हरेक मान्छे हरेक अस्ट्रेलिया पुगेका छन्, अमेरिका पुगेका छन्, जहाँ तहीँ गइरहेछन्, आफ्नो पारिवारिक व्यथामा छटपटेर बसिरहेछन्। त्यो एउटा कस्तो हुन्छ कथा भन्ने कुरा चाहिँ मार्मिक कथामा आधारित यो पिआर 26 गते हेरेपछि धेरैको आँखा रसाउँछ। म पनि त्यहाँ गएर हेरेपछि मेरो पनि आँखा रसाएको थियो, किनभने मेरो पनि छोरा त्यहीँ छ। अब हरेक ठाउँमा त्यहाँ गएर सबैले सबै कुरा सुविधा पाउनु छ, त्यहाँ सबै छ, सबै छ, तर अलिकति उहाँहरूलाई हाम्रो परिवारले समय पाउँदैनन्। त्यसले गर्दाखेरि अलिकति एउटा मन छुने कथा सबैले हेर्नुहुन्छ। अब 26 गतेको प्रतीक्षामा बस्नुहोला। यो चलचित्रले धेरैको मन रुवाउँछ एकदम। त्यहाँ एउटा भागदौडको जिन्दगी छ, यहाँ अलिकति हामी फुर्सदमा हुन्छौँ, त्यही हो। त्यसले गर्दाखेरि शोभितजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म। चलचित्र 26 गतेको प्रतीक्षा गर्नुहोला। धन्यवाद।